हेलो सो गाइज नमस्ते। यो मन्दिर देख्न सक्नुहुन्छ, भीमसेन मन्दिर हो, बेसी सहरमा अवस्थित। म भने अहिले ठ्याक्कै पुरानो ब्याङ्क चोक आइपुगेँ। सिधा माथि जाने हो भने मनाङ्गे चौतारा, र हामी माथि नगइकन हामी लेफ्ट लागेर घलेगाउँ जाने बाटो हुँदै हामी जानेछौँ। समुद्रिक सतहबाट करिब 760 मिटर उचाइमा रहेको यो हाम्रो बेसी सहर। खुलेको आकाश, चारैतिर डाँडाकाँडा, बिचमा यति राम्रो सुन्दर लमजुङको सदरमुकाम बेसी सहर। 9 नम्बर वडा कार्यालय हो यतापट्टि। अनि ठ्याक्कै यहाँबाट चाहिँ हामी यता जानेछौँ। शोभा दिदी घर गएर नास्ता गरेर चाहिँ हामी गिलुङतर्फ आजको यात्रा हुनेछ। आज हामी चाहिँ शोभा दिदीकोमा आइसकेर नास्ताहरू ट्याक्कै लिँदा दिदीले एकदम दुःख गरेर बनाउनु भएको छ, चना, अन्डा, अनि त्यसपछि यो ब्रेड है। मिठो छ, मिठो छ नि होइन? धेरै दामी छ। प्याजमा टक्क आउटडोर त्यता हुनुहुन्छ, हामी चाहिँ यता छौँ। अनि यति खाइसकेपछि हामी चाहिँ अब डाइरेक्ट गिलुङ कहाँ घामराङ कि कता होइन, अब खानु भएको खानु तपाईँ हो? कति टाइम लाग्छ र यहाँबाट? अब
2 घन्टा लाग्यो।
2 घन्टा है
बढी लाग्यो कति।
मालिङ हुँदै होइन?
मालिङ हुँदै
यात्रा एकदम रमाइलो हुनेछ, हेर्दै गर्नु होला।
भोजे हुँदै कुलिङ हो कि कुलुङ हो त्यो
ठिक छ। लमजुङ पर्यटकको मुख्य गन्तव्य हो। जति माथि आए कि त मनोरम दृश्यहरू देख्न पाइन्छन्। अगाडिपट्टिको ठुलो चट्टाने पहाडको नाम पुमा डाँडा भनेर भनिन्छ। यही डाँडा काटेर घलेगाउँ, भुजुङ, मालिङ सम्पूर्ण स्थानहरू घामराङ पुगिन्छ। र हाम्रो साथीहरू सबै गन्थन मन्थनमै व्यस्त थिए। हामी पुमा डाँडा आइपुग्यौँ। पुमा डाँडाबाट यति मनोरम, यति राम्रो दृश्य पनि देख्न सक्नुहुन्छ। चट्टान फोडेर बनाएको बाटो यति राम्रो। पुमा डाँडा भिर हुँदै हामी माथिपट्टि आउँदै गर्दा बोलेरो जीप माथिबाट आयो। सबैजना हुटमा चढेर आउँदा कति आनन्द हुन्छ है, त्यो चन्नी मान्छेलाई मात्र थाहा छ। सबैको ध्यान बाहिरी प्राकृतिकले तानिरहँदा कसैलाई पनि थाहा थिएन हामी कपुर गाउँ आइपुग्यौँ भनेर। कपुर गाउँको यति राम्रो दृश्यहरू देख्न सकिन्छ हो, साँच्चै नै। वाउ, कसले भनेको थियो यति माथि आउँदा पिच हुन्छ बाटो, यति राम्रो मौसम हुन्छ। मालिङ र घामरामको बिचमा रहेको खोलाले आफ्नै गति लिइरहेको मिदिम खोला। समुद्री सतहबाट 1600 उचाइमा रहेको भोजे गाउँ। यो गाउँ आउन हामीलाई 3-4 घन्टा लाग्यो, तर लास्टै माथि उकालो विकट ठाउँ रहेछ। न यहाँ बोलेरो जीप आउँछ। यहाँका मानिसहरूलाई सदरमुकाम आउन भने त्यति सहज छैन, कठिन नै हुनेछ। खच्चडबाट सामानहरू ओसार पोसार भएको देखिएको छ। हामी कोलासोतार गाउँपालिका वडा नम्बर 8 कुमलुङ गाउँ आइपुगेका छौँ। न त यहाँ दसैँ लागेको छ, न त यहाँ तिहार, किनभने यहाँका आउने पर्यटकहरूलाई, यहाँ आउने पाहुनालाई स्वागत भने फुलमाला सेता अक्षताले गरिन्छ। कति राम्रो कल्चर, वाउ, यो कल्चर देखेर म नै चकित परेँ।
सर गर्न मनाउ है सर। सर
एकदम केही भएन, यो नि मालै हो।
ल बाबु सर, अर्को पालि माला हामी धेरै उनी राखौँ है।
ल ल, अर्को दलले चाहिँ माला लाउने तरिकाले आउँछ एकदम।
हो र सर? ल ल ल, बेसरी खुसी भयो हामी त।
ल ल, धन्यवाद।
ल
ल, ओहो, यो हाम्रो टोली। ल, हामी चाहिँ यो कुमलुङ गाउँमा, यो गाउँको नाम के हो नानी? कुमलुङ। कुमलुङ गाउँमा आइसकेका छौँ। अनि यता ओ सर नमस्कार हजुर। यो हो के टोली होइन, यो हो के?
नमस्कार सर।
ल
ओहो, हजुरको बसाइ त यतै थियो क्या हो?
उहाँलाई अलिक झपक्क लगाइदिनु, गालैभरि लगाइदिनु उहाँलाई।
अर्को योजना लिएर आउनुहुन्छ भन्नुभएको छ।
अर्को योजना हो। ठिक। ल, हामी अब यो ठाउँमा चाहिँ अब गाडीको सुविधा एकदम कमै रहेछ। कहाँ मपिङ भने हो? Form, uniform एकदम। ल ठिक छ, ठिक छ। हो, ल जाउँ, हिँड्नुहोस्। हाम्रो यो चाहिँ कुमलुङ गाउँ है। हामी चाहिँ यो गाउँमा पहिलोचोटि होइन, एकदम रमाइलो।
एकदम
यहाँबाट देखिने दृश्यहरू पनि कति दामी, यति राम्रो ठाउँ।
यति राम्रो ठाउँ होइन,
आज मौसम पनि यति राम्रो भयो कि मौसमले पनि साथ दियो क्या सर, एकदम मौसमले बुझेर नै।
एकदम हामी आउँछौँ भनेरै हो पक्कै पनि।
ओइ टोक्ला जस्तै गर्छ त हौ। अनि यहाँ चाहिँ अरू अरू होइन क्या सर, मलाई घरहरू चाहिँ मनपर्छ क्या सर, एकदम एकदम। अनि उहाँ चाहिँ यहीँको बासिन्दा मानिस होइन?
हजुर हजुर सर।
ल ठिक छ।
अब यो कफी कृषक सर
यहाँ कति, अब यहाँ कति घर धुरी हुनुहुन्छ?
20-22 घर मात्रै छ सर। पहिला 30-35 घर थियो।
तपाईँको बसाइ कति दिन भयो यो कुमलुङ गाउँमा?
कहाँ 4 दिन भयो नि।
4 दिन। अनि 4 दिनमा चाहिँ
कुमलुङ होइन, कोलासुधार पुरै भोजोङ, मेपिङ,
भोजुङ होइन, भोजे कहाँ भोजुङ भने तपाईँ भोजेलाई डडुवा।
डडुवा डडुवा
अनि
लोकल कुखुरा खाएर खाने मात्रै हो।
खाँदा खाँदा मान्छे लोकल हुन लागिसक्यो। कताबाट हो? यताबाट। ल वाउ, कमेरोले बनाएको घर। अनि त्यसपछि टक्क माथिपट्टि त्यो उसमा के भन्छ अरे यो माथिपट्टिले सर भन्नु न हजुर, त्यो
मलाई कर्णासी यो हजुर, कर्णासी भन्ने यो
कर्नासे
माथिलाई सार हजुर।
पुतली गाह्रो ठिक ट्याक्क यस्तो एकदम यो ओरिजिनल नेपालको ओरिजिनल घर हो। अरू चाहिँ अब त्यो के अरे चोरेर बनाएको घर हो त्यो सब, अरूले बनाएको देखावटी है, घुमाउने। एकदम रहस्यमय छ यहाँको दृश्यहरू। अनि यो गाउँमा आउन चाहिँ मोटर बाटो यो हो कि यार ओरिजिनल घर। ल हेर्नुहोस्, अरूले अब चाहिँ पुरा इट्टा सिट्टा लाएर बनाउँछन् भने यहाँ चाहिँ ओरिजिनल छ है।
म आइहालेँ त।
आउनुहोस् आमा, तपाईँ आउनु यहाँ न। तपाईँको नाम के हो आमा?
देवकुमारी।
देवकुमारी। अनि यो घरमा चाहिँ मान्छे बसोबास गर्नुहुन्छ। अब भनौँ न, अब चाहिँ अरू ठाउँमा चाहिँ अब देखावटी र देखाउनलाई मात्र मान्छेहरूले चाहिँ जगेर्ना गरिराखेको हुन्छ नि त। अब यहाँ चाहिँ तपाईँहरू बसोबासै गर्नुभएको छ।
त्यो बाजे बास्छ।
ए उहाँ हो? हो उहाँ बाजे हो।
बाजेको छोराको घर यो हो। बाजेको छोरा पोखरा छ, छोराबारी पोखरा छ, बाजे यहाँ बस्छ। बाजेको माइको बुहारी म देखाउँला है।
ल भयो, ठिक छ। भनेपछि यो घरमा बसोबास गर्नु हुँदो रहेछ मान्छेहरू है।
मान्छे छ बाबु। अब यो अहिले साल बनाउने भनेको, रिपेयर गर्ने भनेको भ्याएन, असर पस्यो।
अनि यति राम्रो हेर्नुहोस्। अनि भएन, यसलाई ढुङ्गाले नै रिपेयर गर्नुहुन्छ कि?
ढुङ्गाले।
ढुङ्गाले नै? ठिक छ ल,
अब यो जेठमा बनाउने भनेको शिवले अलि भ्याएन बाबु।
ठिक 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 छ।
अब यो जेठको अन्तिमसम्म बनाउने भनेको पानी धेरै आयो,
ल हेर्नुहोस् घुमाउने घर है।
पानी धेरै आयो। अब
अनि यो घरमा अब मान्छे नि बसोबास गर्नुहुन्छ। ल हेर्नुहोस् है, पुरै यस्तो दामी चट्ट पोतेर राख्नु भएको छ।
उहिलेको घर।
यो कति साल अघि भयो घर बनाउनु भएको?
ए कति साल भयो, कति साल भयो बाबु, थाहा छैन।
तपाईँहरूलाई पनि थाहा छैन?
हामीले बुहारी हो के अरे भर्खर आएको।
ल ठिक छ। यो गाउँको नाम रहेको छ कुमलुङ गाउँ है। यो चाहिँ अलि मैले हाइटमा गएर खिच्न लागेको। सो गाइज हामी चाहिँ यता घामराङबाट चाहिँ ओह्रालो झर्दैछौँ मैपी भन्ने गाउँमा, मपिङ भन्ने गाउँमा चाहिँ। तर यहाँको बाटो चाहिँ अच्छा रहेछ। कस्तो अनिललाई बाटो?
एकदम मस्त
एकदम अच्छा छ। हेर्नु त अनिललाई अरे हिन्दी सिकेछन् कि अच्छा अरे, माका टक्स हेर्नु त राम्रो भन्नु न, एकदम राम्रो।
एकदम राम्रो।
अनि हाम्रो मैपिङ गाउँ चाहिँ हेर्नुहोस्, आहा यही हो है त मैपिङ गाउँ। मैपिङ गाउँ मार्केट कसले कसले सक्छ र अनि मैपिङ गाउँलाई यार। सो गाइज होइन देख्नु। अनि यहाँ हेर्नुहोस् बाटो हेरेर कुरा गर्नुहोस् के गाइज। अच्छा आमा मार्केट खाने बाटो छ नि। अनि यताबाट नि हेर्नु न, साका लाका लाका बुम्बा खत्रै छ मैपिङ गाउँ होइन, खतरा। ओ my God, I love you गाउँ म्यानहरूलाई। यही हो ल हेर्नुहोस् मैपी गाउँ। घामराङको फोटो खिच्ने स्टेसन यहाँ बबाल। अहिले हामीले मैपिङ भन्ने गाउँ भनेको थियो नि, सरी ल, यो चाहिँ घामराङ गाउँ रहेछ है। सो गाइज घामराङ गाउँ होइन त, घामराङ गाउँ। अनि त्यसपछि गएर यहाँ एउटा गेट पनि रहेको छ, अनि एउटा पुरा चौतारो पनि छ, बवाल छ है। अनि त्यसपछि यो चाहिँ मैपी रहेछ ल होइन, यो गाउँ मैपी गाउँ है गाइज। हेरौँ न मैपी गाउँ छ त गाइज। कस्तो नेपालको गाउँ गाउँ डुल्नलाई यति रमाइलो, यति इन्ट्रेस्ट होइन, यति लाग्छ नि, यति इन्ट्रेस्ट लाग्छ, यति रमाइलो छ, यति तपाईँहरू कहीँ जानु पर्दैन, स्विजरल्यान्ड जानु पर्दैन, अस्ट्रेलिया जानु पर्दैन, क्यानाडा जानु पर्दैन। अमेरिकामा बनाएको त्यो नेचुरल होइन कि, यहाँ चाहिँ यस चाहिँ नेचुरल यो हो कि नेचुरल भनेको ठाउँ बवाल छ। अनि आज हाम्रो बसाइ भनेको गिलुङमा हुनेछ। हेलो सो गाइज, म चाहिँ अहिले ठ्याक्कै मैपीमा आएको छु भने मैपीको यो गाउँहरू चाहिँ एकदम राम्रो रहेको छ है। म चाहिँ फर्स्ट टाइम आएको छु। म अहिलेसम्म जहाँ जहाँ आएको छु पनि अहिलेसम्म सबै फर्स्ट टाइम आएको छु। अब यहाँ चाहिँ एकदम मिलेको गाउँ छ, राम्रो छ। अनि सबै गुरुङ बस्तीहरू चाहिँ जनजातिहरू बस्नु भएको छ होइन। अनि अलिक डाँडाबाट है मैले तपाईँलाई देखाएँ पनि त, हामीले उ त्यो डाँडामा बसेर पनि फोटो खिच्यौँ होइन, भिडियो पनि देखाएको थिएँ। त्यही भिडियो चाहिँ अहिले म ठ्याक्कै यही गाउँमा आएर बनाएको छु। अनि कति राम्रो छ कि गाउँ होइन। यहाँ कति घरधुरी छ अरे बुझ्यो? कति घरधुरी छ यहाँ? यहाँ कतिवटा घर छ?
कुन्नि बाबु कतिवटा।
कति? 40 भन्दा माथि? लगभग यहाँ चाहिँ 40 भन्दा माथि चाहिँ घर धुरी रहेको छ। अब गाउँघरमा यस्तै त हो, बुढा बुढीहरू चाहिँ बसोबास गर्नुभएको छ। किनभने अरू अब छोराछोरीहरू चाहिँ अब विदेश कोही अब पढ्नको लागि शिक्षा, उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ कोही अब भनौँ न बेसी सहर अलिकति हुने मान्छे काठमाडौँ, पोखरा, चितवन त्यो अभियसली नै हुन्छ होइन। हाम्रो यो एकदम अर्ग्यानिक कुराहरू छ यहाँ। यो सिस्नुको झोल, अनि यो कोदाको रोटी, अनि हाम्रो यता जम्बु टोलीले ट्याक्क सबै मिलेर यसरी होइन। अनि यो छ हाम्रो ट्याक्क है, ऊ अझै निकाल्नु भएको आफ्नै बारीको गाजर। ओहो, के खाने के नखाने, म त सबै अलमल्ल परेँ त सर।
ल बुजुको हातबाट आशीर्वाद पाइन्छ अब।
आशीर्वाद पाउँछ नि बाबु।
अनि
बुढीहरू उयो हातको टिको लाएर भाग्यमानी भएर जे आँटेको त्यो पुगोस् बाबु।
हो एकदम जे आँट्या हो त्यही पुगोस्। ल बुजु।
बिसाइसै।
बाँकी मान्छे 100 रुपियाँ राख्नु पर्यो यहाँ। हो नि त नि।
ल हो 100 रुपियाँ राख्नु पर्ने ठाउँबाट यहीँ हो त झिक्नु न।
कहाँ होइन, कहाँको 100 रुपियाँ राख्नु होला।
ल एकदम ल हस्।
अझै राम्रो हुने, भाग्यमानी हुने है।
यो दुईजना नाम के हो तिमीहरूको? हेर्न ल अरे भाइको ल्याएर ल्याएर भाइका काले कुकुर भाग्यो। च च
हामीलाई पर्दैन कि हामी अहिले भरे पुगेन भने चाहिँ हुन्छ।
ए यहीँ राखिदिनु न बरु।
होइन भयो कि
ल बुवा हाम्रो सर आउनुभयो सरलाई। ल
सरलाई लगाइदिनु पर्यो।
यो चाहिँ जहाँ गए पनि होइन गाउँमा एकदम नियम चलन यहाँका अब होइन छुट्टै खालको हुन्छ नि त, त्यो चाहिँ एकदम राम्रो लाग्यो कि। अब हाम्रो ओ my God खत्रै सिन देखिँदो रहेछ त यार। अहिले नदेखाम देखाम भने सबैजना फेरि हेर्न मन लाग्छ, सबैलाई हेर्न मन लाग्छ क्या। यति राम्रो ठाउँमा आएपछि सिन हेर्न मन लाग्छ। हामीले चाहिँ भरेको लागि यस्तो गाजरहरू चाहिँ लिएर आएको छौँ। यो माला हामीले पकाएर खाने फेरि हामीले यो माला चाहिँ यहाँ लगाइदिनु भयो। यो यहाँको एउटा कल्चर छ कि, एउटा गुरुङ गाउँमा बसेपछि यस्तो कल्चर चाहिँ एकदम राम्रो लाग्छ कि। हामी अब बाहुन छेत्रीको घरमा गयो भने त स्याबास मात्र दिन्छ अनि अरूले अब गुरुङ कल्चर ठाउँमा होइन नयाँ ठाउँमा आयो भने छुट्टै खालको चाहिँ रहन सहन हुन्छ। ल हेर्नुहोस् न, तिहारमा हाम्रो दाजुभाइले यत्तिको माला पनि लगाइदिनु नि यार। कहाँ यहाँ त यस्तो पुरै छोडिदिनु। बाटो कता अब यता होइन, यत्तिकै माला पाउनु त भाग्यमानी हो। बाटो कता हो कि तपाईँले यार? बाटो यताडि रहेछ। सर कहाँ यताडि रहेछ बाटो। अन्त बाटो बिर्सेर कता कता छिर्यो। बाटो यताडि हो, हो यता त होइन नि। बुना आइ भन न, यस्तो मुस्कान मिठै छ कि यार। ओहो ओ भाइ यार खतरा मान्छे भेट भयो नि त। यहाँ आऊ त, यहाँ बाई बाई। त्यति सानो मान्छे डल बोकेको यार। बाटो देखाउने मान्छे हेर्नु न कता कता यो लिन्थ्यो नि कता हो कि हामी घुमेको हामीले त चोर भन्ला। अब यस्तै छ। अनि अब के गर्नु त नि यार, अगाडि गाँजाको बोटै आयो, के गर्ने, खिचिदिनै पऱ्यो होइन गाइज। यो हेर्नु त। अनि त्यसपछि अर्को कुरा, यो सेतो अक्षता लाउने चाहिँ खतरा दामी के कुराहरू हुन्छ नि। सेतो अक्षता भनेको त गुरुङ कल्चरको यति राम्रो यति राम्रो, जुन केटी ब्युटी पार्लरमा गएर चाहिँ मेकअप गर्छन् नि त्योभन्दा एकदम।
यही यसो राखिदिनु।
अब कान्छा दाइ कहाँ हो, अर्का टमाटर चोर्दैन, गाली गर्दैन मार्दैन अर्का ठाउँमा आएर। हो ओ
आइज गणेश खेल्न हेर्नु दाइ
टमाटर खिच्ने, ओ my God टमाटरको डल्ला डल्ला अर्काको डल्ला नि त टमाटरको डल्ला हेर्न मुला सक भन्छन् फेरि। ल हेर्नु, ओ ओजी ओजी यार, हत
पिस्दा जस्तो हुन्छ क्या त यो दिदीको दाइ रातो रातो मात्रै टिप्नु दाइ।
गणेश मेरो फोटो पनि खिच्नु न, फोटो खिच्दिनु न,
हत ओके के तपाईँ नरिसाउनु ल, यता रिसाएको जस्तो फेस नगर्नु न यार तपाईँ हुन्छ के है।
फोटो खिचिदिनु नि।
रातो माटो ने रातो टमाटर,
के भयो मान्छेहरू।
यो टमाटरको सबै माल साल सब टिप्ने हो गाइस।
ल ल्याउनु मेरो फोटो खिचिदिनु।
पोख्नु यार कस्तो त हेर्नु न टमाटर कस्तो दामी छ माल हो यो टमाटर। ओइ वेट गरेर नि यही पाइँदो रहेछ त यार। तर होइन यार, ओ कान्छ त यार, यो त टमाटर कहाँ छोड्यो हिँड्ने तपाईँ? ल
त्यो उदेश नदीको रातो रातो मान्छे
के हुनेछ त नि यार, रातो कस्तो रातो मनपर्ने चिज रहेछ यार।
है हेर्नु
मैले एउटा खत्रै मान्छे भेटेँ, हेर्नु त अहिलेको अहिले माटो नि माला गाडी पाइछ अहिले। त्यत्रो माला भन् हेर्नु त, यसले माला कति आएको त, कति कहाँ डुलेको त यति जेल भनेको त माला लाउनले पो गाउँ गाउँ टालेको छ त। कस्तो मान्छे हो, गाउँ गाउँ डुला डुले गर्छ यति माला लाउनलाई। ए बेलुका भएपछि बल्ल थाहा पायौँ हामीले। ल ह्याप्पी बर्थडे अनिललाई, यता फर्केर ल।
आज त होइन कि
कस्तो आज होइन, अनि आज के आज नभए टिका किन ला त नि?
टिका त जहिले लाउनु भयो नि।
कहाँ यस्तो टिका तपाईँ जहिले लाउनुहुन्छ, के बोल्यो यार?
त्यो गणेश ह्याप्पी बर्थडे भन्नु, गणेश टिका ल
ह्याप्पी बर्थडे भन्नु अनि त्यो मलाई ह्याप्पी बर्थडे भन्नु त, म पनि बर्थडे म्यान भन्थेँ आज। त्यो अन्त आज बर्थडे म्यान सब बोकाउनु पर्छ ल, सब यताउता घाँटीमा हुन्छ कि कान नाकतिर झुन्डाएर हुन्छ कि कानतिर झुन्डाएर हुन्छ। ल सब टमाटर गोजिहाल्नु त, पहिले पहिले टमाटर चोरेर गोजिहालेर लिएर हिँड्थ्यो, अहिले क्रेटमा देखियो मक्ख भयो होइन।
हामीलाई राख्छ दाइ सामानहरू।
बर्थडे बोयको हालत हेर्नु नि।
ओए यो मात्रै नबोक्नु।
ल हामी चाहिँ गेलुङ यता हो होइन, ट्याक्क अब ल्याउनु ए लिन्न। यहाँ सब बाटा छन्, सब बाटा छन्, लाउनु तपाईँ र म यो त सब बाटा छन्, छोडिदिनु।
मासु पनि छ।
मासु त अब कसले लाने हो त नि कान्छा दाइ। हामी चाहिँ गेलुङ आइसकेको छौँ, त्यहाँ पार्क यसो घुम्न चाहिँ पाएका छैन। अब बेलुका आइसक्यौँ होइन, अब के हुन्छ सायद अब भ्लगलाई अब यतै इन्ड गर्नुपर्ने हुन्छ कि के हुन्छ। अहिले माथि गएपछि चाहिँ हामी अब यो चाहिँ गन्थन मन्थनलाई यसो कोर्डिनेसन गरेर चाहिँ यसरी पाउनु न, यसरी यसरी लिएर जानुपर्ने हुन्छ।
कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ, हजुर मासु समातिदिनुहुन्छ।
हजुर ल जानुहोस्। अनि आज गिलुङ आएर पनि यसो गिलुङको पर्यटकीय स्थल घुम्न नपाउँदा चाहिँ हामी एकदम बेखुसी छौँ। हेर्नुहोस् यस्तो छोटु भाइ, खराई भाइ आऊ, खराई भाइ हो नि यहाँ, खराई भाइ हो हेर्नु, खराई यस्तै छ, फुत्रु फुत्रु खराईको दाँत हुन्न नि त, त्यही भएर है।
ए खट्टु बाइक कोही चलाउला हेर है, बाइक कसैलाई चलाउन नदिनु है।
गिलुङ आएर पनि यस्तो त्यो आइलो बिले साइलो बिले ठाउँमा जानै पाइएन कि अहिलेसम्म। कतिचोटि आयो होइन, त फर्स्ट टाइम भन्दा पनि होइन। हाम्रोमा चाहिँ फेरि होइन काँक्रै काँक्रो, टमाटर र टमाटर, टमाटर र टमाटर छ क्या।
अगाडि हिँड्नु
ल त अब गिलुङ आएर हेर्नुहोस्, यता पार्कतिर जान चाहिँ मनाइ भयो के गर्ने है। पारी पारीको गाउँहरू चाहिँ अब सिंहदी र के अरे भोजे चरा गाउँ, अनि त्यसपछि नाम हेर्नु न चरा गाउँ, चरै चरा हुने गाउँ चरा गाउँ। अनि खराई भाइ के छ, दाँत देखाइदियो भने त एकचोटि। हेर्नुहोस् हामी यस्तो दिखै छौँ।
तपाईँ म त त्यो डाँडामा गएर जाऊँ क्या,
तपाईँहरू मात्रै जाऊँ क्या यार, आउनु फेरि लेट जानुपर्छ, आउनु।
त्यहीँबाट जाने माथि
मासु लिएर गएपछि भयो कि छिर्यौँ कि अब जबरजस्ती छिर्यौँ, जबरजस्ती कहाँ माया लाइन्छ र भने जस्तो गीत हो क्या, जबरजस्ती। ऊ बिस्तारै बिस्तारै टोली माथि मुभ हुँदैछ, कराउँछन् कराउँछन्। खराई भाइ यहीँ छ, ओ खराई भाइ। अनि यहाँ चाहिँ शिवजीको मूर्ति छ, नमस्ते गरेर आइज मेरो साटो जा त है। अब हेर्नुहोस् पुर्के डाँडा गिलुङ पार्क हो यो। त्यसका बाद चाहिँ हेर्न पुर्को डाँडो त अनि तल त लास्ट गु गु गना त तेरो चाकमा हेर्दा लास्ट गना त हेर्छ।
होइन, यहीँबाट माथि जानु क्या,
हजुर ल ल ल बाटो छ त यार।
यतैबाट ए माथि
ल हेर्नुहोस् बाटो खतरा छ, आमामा मार्केट खान्छ बाटोले। अनि हेर्नुहोस् गिलुङ गाउँको भ्यू है, कोला सोथार 9 गिलुङ। अनि यो चौतारो अच्छा छ अच्छा। ओहो यो त पुरा ऊ हो त यार, बेतेनी सेतेनी हो त यार।
कहाँ हो नि यो भेतै नि।
त्यो डाँडा उ त बेतेनी हो। आमामा यो गिलुङको खराई भाइ हो। अनि मुसुक्क हाँस्छ, दाँत छैन
ए फुच्चे यो कहाँ जाने बाटो हो यता?
भाइ।
यो
कुलसार यहाँ तल चौतारी छ
हो चौतारो छ, ल जाउँ।
ए फुच्चे, ए फुच्चे त्यो गेट ओपन हुन्छ होइन, त्यो गेट ओपन हुन्छ।
चुचो ढुङ्गा। त्यो के त्यही भएर फेरि यहाँ आएको नि त अघि त्यस्तै हो।
हो त्यस्तै हो। ल ल हामी चाहिँ फेरि माथि गएर एकचोटि भिडियो ढिकी जाउँ।
यसोमा त
ल ल उज्ज त हो हो मासले पाउन पुल पुगेन कि माथि, बिस्तारै छोड। चाचा है नरेश सर आउनु न। अनि मैले के भन्दैछु त, अनि मैले के भन्दै अनि मैले के भन्दैछु त तपाईँलाई? हजुर अँ
ऊ त्यो डढुवा भयो, यहाँबाट उता गएर करापु कोट छ हो, यहाँबाट तल चाहिँ कहाँ रहेछ यो चाहिँ
यस यस डडुवा कुनै डडुवा
करापु डढुवा त ऊ त्यहाँ करापु कोट छ कि यता कता हो?
करापु नै होला सायद, त्यो नै होला होला सायद है त।
करापु कोट हो।
त्योभन्दा पारी त अनि कर्पुटर हो नि त, कराबुकोटै होला सायद हो। ऊ हो कराबुकोट कसरी भन्नु न, ऊ त्यो डाँडो छ नि, त्यो डाँडो चाहिँ किनभने त्यहाँ भन्दाले गाडी यस्तो चाहिँ खत्तम भयो भनेको थियो कि बाटो, त्यहाँबाट गाह्रो भएको थियो। अनि त्यहाँनिर आउने होला, अनि तल गएको कि हामी यस्तरी, बुझ्नुभयो नि। बेतेनी नि कि ऊ हो।
हो
Am I right?
Right.
Yes. Let's go. Let's go, baby. Baby. Baby, Barcelona, baby. खतरा यार फेरि एकचोटि भाइ, गर गर भाइ गर, 10 रुपियाँ दिन्छु, गर भाइ गर, नछोड है ढुङ्गा आउँदा नि नछोड हो, गर भाइ गर। आहा कस्तो मजाले टाउको ठोक्यो नि। ओ my God यार, राइस वे यार भाइ 10 रुपियाँ त भोलि साट्नुपर्छ है।
लाग्यो आउनु।
10 रुपियाँ, 10 रुपियाँ साट्यो एउटा ऊ लैजाउ न, यहाँ टमाटर टमाटर एउटा लैजाऊ, एउटा मात्र। ओइ यो लिएर जान्छ
ए
फट्टु खरायो भाइ, मासले लात्ताले हानेर तेरो पारीबाट पुरिन्छ नि, घरै पुरिन्छ नि ठाउँ छ। तेरो तिनवटा दाँत देखाएर हाँसिया छैन, गिजा देखाएर चाकैभरि गोल लिएर हिँडेस् यो त गन्हा।
दाइ ऊ त्यो करापु कोट हो, ऊ त्यो करापु कोट होइन?
विकासको घर
अँ दाइ ब्याग मसँग दिन्छु, दिनु नि त
बेतेनी कहाँ हो?
तल हो नि।
अनि
त्यो ब्याग दिनु न, कि मासु यहीँ हालौँ नि त है?
ठिकै छ। हाल्नु
ल मासु हालौँ न त दाइले गएर ल भने चाहिँ भ्लग बन्द गर्नु।
ल बाई बाई भन्नु नि त अब।
Bye bye.
ल पकान्छ त बाई बाई भन्नु।
Bye bye.
खरायो भाइ बाई बाई हान। खरायो भाइको चाहिँ माथि हेरेर क्या आउनु यतैबाट अरे, छिटो जल्दी। दुध चार चारचोटि ओभर टाइम गर्दा पनि अब हात दुखेको थिएन, आज यो एकचोटि बोल्दैन अब फ्ल्याट भयो कान्छ चाहिँ। अब बोकौँ। त्यो सास बढ्यो क्या, दम बढ्यो, सास बढ्यो, मुटु बढ्यो, कलेजो फोक्सो सब बढ्यो। अयो हामी यस्तो बलमान, हामी यस्तो पलमान मान्छे को छ भाइ? तेरो नाम के हो थाहा छ? तेरो घर कहाँ हो? तैँले बिर्सिन्छस् यहाँ माथि आएर तँ चाँडो घर जा, चाँडो घर लच्किदिए। Oh my god, oh my god, मेरो खुट्टामा टोल्यो, सिनोले पनि पोली भ्याइसकेछ यार। आमामा कति यो त गिलुङ पार्क। सर्भिसम सर्भिसम हातै काटे जस्तो भयो कि यार। दाइ 10 रुपियाँ दिन्छु, त्यहाँ त्यहाँ लैदिनु, 10 रुपियाँ दिन्छु कि
यता समात्नु,
10 रुपियाँ दिन्छु कि म।
यता समात्नु न, कस्तो भ्लग बनाउनु परेको अहिले। मान्छे हरियो
दौडी दौडी केटा दौडी। निलो डम भएको तैँले चिने र हामीले चिनेर ल्यायो नि खरायो भाइ डाउन हुँदो रहेछ। लत्ताले भनेर ऊ त बारीबाट पुरिन्छ नि ठाउँ त। यो त भरे हामीसँगै बस्छ क्या यार, डर पो लागिसक्यो अहिले त यार। छट्टु हो
लास्ट जस्तो छ। कताबाट जाने रहेछ नि त्यहाँ?
यो मुला सागले कता ल्याएको घर चाहिँ उ थियो है गाइज। हो मकैबारी मकैबारी फेरि हिँड्न पऱ्यो यार, आफ्नो घरको मकैबारी हिँड्दै हिँड्दा आत्तिएर अर्का घर देख्दाखेरि त मलाई
त्यो घरको अर्थ के हो भने नभने सर परिघर।
परिघर पारिघर हो के परि? तपाईँ पनि केटीको नाम नलिकन चाहिँ शब्द पछि
हेलो केटा,
हेलो हाई।
गाइजहरू तिमीहरूको लागि होइन कि यो? यहाँ हानिदिन्छन्, यहाँ हानिदिइहाल्छन्, हेर्नु न हानिदिन्छन् के हेर्नु त। जाऊ त। के हो गेस्टको हालत यस्तै हो? यस्तो पारेर ल्याउने हो गेस्ट? कान्छा दाइलाई आवश्यक पर्ने ठाउँ रहेछ कि हो? हो नि। कस्तो लाग्यो परिघर पारीघर?
नाइस, दामी घर छ यो त,
नाइस छ
मलाई मन पऱ्यो।
हजुर।
I like.
त्यहाँबाट यसरी I like birthday boy change गरेर आएर भुँडी फर्काएर हामीले देखायो नि।
कस्तो राम्रो घर छ यार।
गिलुङ हेर्नु नि, गिलुङ ठाउँ कस्तो दामी छ है त। ल चाहिँ अब आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अब किनभने अब हामी सब कुराहरू चाहिँ यहाँ अब म्यानेजमेन्टदेखि लिएर सबै गर्नुपर्ने हुन्छ नि त, त्यही भएर ल है त। सो अब भोलि फेरि तपाईँलाई अर्को पार्ट लिएर आउनेछु है त। ओके, बिहानीको खत्रै भ्यूहरू लिएर आउनेछु।
हजुर।